दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजसंस्था पक्षधरहरूको प्रदर्शनका क्रममा तीनकुनेमा जो दुखद घटना भयो, यहाँले त्यहाँको जो दृश्यलाई निहाल्नुभयो, यसपछि यहाँको विश्लेषण के छ, यहाँको बुझाइ के छ, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
हेर्नुहोस् रोहितजी, यस्ता जुन विरोधहरू हुन्छन् या आन्दोलन हुन्छन् त्यसको पहिलेदेखि नै प्रिप्लान हुनुपर्छ पहिलो कुरा। त्यो त्यहाँ देखिएन, एक अर्गनाइज भएन, दुई कसैको कन्ट्रोलमा थिएन, तिन यो यी सिद्ध्याउँ। अब यसमा फाइदा कसलाई भयो? त्यहाँ एउटा अपराध भएको छ, दुईजना मान्छे मरेका छन्, कतिलाई चोट लागेको छ, एउटा अभियान करिब करिबलाई चाहिँ ठुलो धक्का लागेको छ।
त्यहाँ त त्यसरी घर जलेको छ, कैयौँ सवारी साधनहरू जले हैन, निजी सम्पत्ति त्यसरी तोडफोड भयो, मान्छेको ज्यान गयो, सञ्चारकर्मीले त्यहीँ जल्नु पर्यो, जलेर मर्नु पर्यो हैन, कति भयावह हैन।
त्यही त अघि हो, त्यो मैले एक्सपेक्ट गरेको थिइनँ, किनभने 25 गतेको र त्योभन्दा पहिले पोखरामा भएका जति पनि के अरे रोड सो थियो भनौँ न, म त त्यसलाई रोड सो भन्छु, शक्ति प्रदर्शन थियो, त्यो शान्तिपूर्ण र एकदम अर्गनाइज थियो। हिजोको त्यो थिएन, पहिलो कुरा त्यो। तर यसले फाइदा कसलाई हुन्छ हेर्नुहोस्, त्यतापट्टि जाउँ न। योभन्दा पहिले ओलीजीले के भन्नुभएको थियो भने इन्डियालाई देखाइदिन्छु भन्नुभएको थियो। एक हिजो समाजवादीकोहरूको जुन चाहिँ र्याली थियो त्यहाँ प्रचण्डजीले तिनवटा बडा इम्पोर्टेन्ट कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने भू राजनीतिले यहाँ खेल्दैछ नेपालभित्र हाम्रो अगेन्स्टमा भन्नुभयो उहाँले है। त्यही कुरा शेरबहादुरजीले पनि भनिसक्नु भएको थियो, ओलीजीले त देखाइदिन्छु नै भनिसक्नुभयो। मैले नसमझ सोचेको कुरा के हो भनेदेखि यसबाट फाइदा कसलाई होइन, फाइदा यो सरकार अप्ठ्यारोमा छ, ओलीजी अप्ठ्यारोमा हुनुहुन्छ। हिजोको कार्यक्रमले, हिजोको जुन त्यहाँ इन्सिडेन्ट भयो त्यसले 18 गते उहाँलाई सिम्पेथी पाउनुभयो र हाउसमा बोल्ने आँट आयो। 18 गते त हाउसमा बोल्ने हुँदैछ नि। 18 गते उहाँले यो 5वटा अध्यादेश पास गराउन सक्नु भएन भनेदेखि त उहाँको सरकारको त फेलियर देखियो नि त, होइन? यो पनि एउटा कुरा हो। त्यहाँ दुईजना मान्छेले पार्टिसिपेट गरेनन्, एउटा कमल थापा र एउटा हाम्रो राजेन्द्र लिङ्गदेलले। यी दुईटा यस्ता व्यक्ति हुन्। कमल थापा त सूर्यचिनबाटै चुनाव लडेका हुन् नि त, होइन? उनको पनि कनेक्सन ओलीजीपट्टि देखियो। यतापट्टि लिङ्गदेलको जहाँसम्म कुरा छ, 79को चुनावमा एमाले साथ नदिएको भए र ओलीजीलाई राप्रपाले साथ नदिएको भए दुईटैलाई चुनाव जित्न गाह्रो पर्थ्यो। यो सबै लिङ्क देख्दाखेरि यो 12 बुँदे फेरि एक हुनु, शेरबहादुरजी, ओलीजी र प्रचण्डजी एक हुनु भयो भनेपछि यो 12 बुँदेलाई फाइदा भएको छ, पर्सनली ओलीजीलाई फाइदा भएको छ। त्यस कारणले हामी के बुझ्न सक्छौँ भनेदेखि पहिले षड्यन्त्र छ कि छैन त्यो चाहिँ केलाउन मेरो विचारमा।
जस्तो यो फाइदा बेफाइदा भन्ने कुरा एकछिनमा हामी कुरा गरौँला होइन। अब जस्तो समग्रतामा देशलाई बेफाइदा भएको हो अहिलेको जे जे परिस्थिति जे देखिन्छ होइन त। अब यहाँलाई मैले सोधेँ कि जुन राजसंस्था पक्षधरहरूको प्रदर्शन जसरी हिंस्रक बन्यो नि, अराजक बन्यो नि होइन, मान्छे नै जुन जलाउने तहसम्मको अवस्थामा पुग्यो नि हो, यसका पछाडि चाहिँ तपाईँ त्यो कमजोर नेतृत्व देख्नुहुन्छ या के देख्नुहुन्छ या यसलाई कसरी विश्लेषण गर्नुहुन्छ कि?
म पहिले जसलाई फाइदा भयो त्यसलाई म भन्छु, जसलाई नोक्सान भयो किन भयो त्यसरी विश्लेषण गर्यो भने अझ क्लियर हुन्छ होला रोहितजी। है, अब त्यहाँ यो अहिले समग्र रूपमा हेर्ने हो भने यो 12 बुँदेलाई फाइदा भयो। हामी जो चाहिँ परिवर्तन खोज्दै थियौँ, 3 करोड जनता जो लुटिएको छ, 75 लाख जुन चाहिँ सहकारीमा चाहिँ डिपोजिट गरेर बचतकर्ताको पैसा यिनीहरूले खाइदिएको छ। अहिले कुलमानलाई हटाएर अहिले पिपिए चाहिँ पिपिए गरेको छ अरे, बिजुलीको रेट बढाएर त्यसमा कति अरब खरबको चाहिँ घाटा लागेको छ भन्छन्, हो कि होइन त्यो पछि जाउँला, आज त्यो सब्जेक्ट पनि होइन होइन। अब के भयो भनेदेखि उहाँले एउटा लाइफ टाइम पाउनु, अलिकता समय पाउनुभयो आफूलाई फेरि सञ्चय गर्नको लागि है। अर्को चिज त्यहाँको हिजोको हेर्नुहोस् न, त्यो ढुङ्गा कहाँबाट आयो, त्यो इँटा कहाँबाट आयो? सडकमा त पक्कै थिएन, यो राजावादीहरूको गाडीमा त पक्कै थिएन होला, कसैले झोलामा बोकेर पक्कै ल्याएको थिएन होला। इन्डियामा के हुन्छ भनेदेखि जब मुसलमानहरूले अल्पमतवालाले चाहिँ हिन्दूहरूको कुनै प्रोसेसनमा या कुनै कार्यक्रममा इँटा फाल्नु पर्यो भने पहिलेदेखि नै छतमा राखेको छ। त्यहाँ त्यो इँटा र ढुङ्गा जे थियो त्यो अलरेडी त्यहाँ भएका बिल्डिङभित्रै थियो भन्ने कुरा त्यसमा चाहिँ कुनै शङ्का छैन, किनभने यिनीहरूले सिक्ने नै इन्डियाबाट हो। राम्रो चिज त कहिले पनि सिक्दैनन्, नराम्रो चिज त्यहीँबाट सिक्छन्। र यसलाई दुर्गा प्रसाईको जहाँसम्म कुरा थियो, दुर्गा प्रसाईलाई आफ्नो पर्सनालिटी बढाउनु थियो, मैले नै गरेको भन्नु देखाउनु थियो। त्यसले गर्दाखेरि पनि दुर्गा प्रसाईले त्यो किसिमको अराजकता देखाए। मैले यहाँनिर एउटा चिज चाहिँ मलाई भन्न मन लाग्यो, ध्रुवलाल श्रेष्ठ जो एडभोकेट हुनुहुन्छ, तपाईँले पनि उहाँको इन्टरभ्यू लिएको देख्छु। म उहाँलाई एउटा भलाद्मी मान्छे, बौद्धिक मान्छे सम्झिन्छु। अब तपाईँहरूले कसरी देख्नुहुन्छ, म त उहाँको कुरा गरेको छाँटले मात्रै देख्छु। उहाँको भनाइ के थियो भनेदेखि त्यो जुन अश्रु ग्यास फाल्नुपर्ने हो, गोला फाल्नुपर्ने हो, त्यो त जहाँ हिंसा छ त्यहाँ पो फाल्नुपर्ने, त्यो बिच ठाउँमा र त्यो मञ्चमा किन फालेको? त्यसले के देखाउँछ भनेदेखि इन्टेन्सनली उनीहरूलाई पनि, पुलिसलाई पनि या सरकारलाई पनि भिडलाई उत्तेजित बनाउनु थियो भन्ने त्यो पनि देखाउँछ है। अर्को कुरा सबैभन्दा दुःख लाग्दो कुरा, त्यो बिचरा जो फोटोग्राफर हो एभिन्यू न्युजको, उहाँको आत्मालाई शान्ति मिलोस्, त्यो भाइलाई त निकाल्न सक्थ्यो होला नि। त्यो त मल्टी स्टोरी बिल्डिङ 30 तल्ला 40 तल्लाको त बिल्डिङ पक्कै थिएन होइन, त्यो त खुर्र तल सडकमा के भुइँमा आउन सक्ने थियो। त्यहाँ पुलिसभित्र पनि थियो अरे, यताबाट चाहिँ एभिन्यू न्युजका चाहिँ अरू भाइ बहिनीले चाहिँ पुलिसलाई चाहिँ भन्दै थिए अरे। त्यो हुँदा हुँदै थाहा पाउँदा पाउँदै जल्नु भनेको चिज त्यो त एउटा क्राइम हो नि त, त्यसलाई त जसले पनि निकाल्न सक्थ्यो नि, त्यहाँ पुलिसले निकाल्न सक्थ्यो। त्यसपछि गएर जुन फायर ब्रिगेड आयो, फायर इन्जिन जुन आयो, त्यसलाई पनि पानी छेप्न दिएन, त्यो त पुलिसले कन्ट्रोल गर्न सक्थ्यो नि। यो हेर्दाखेरि सबैतिरबाट यो अर्गनाइज्ड भएको जस्तो लाग्छ र राजावादीहरू जसले जसले त्यहाँ चाहिँ आफ्नो कार्यक्रम गर्न खोजेका थिए उनीहरू चाहिँ अर्गनाइज थिएन भन्ने कुरा त स्पष्ट देखियो। फेरि राजावादीहरूको पनि के देखियो भनेदेखि दुईजनाको त मैले भनिहालेँ, राजेन्द्र लिङ्गेल र के अरे कमल थापाको, यसमा विश्वजी नआउनु, अरू अलिकता भलाद्मी खाले नआउनु, उनीहरूलाई प्री इन्फर्मेसन पक्कै थियो होला यस्तोसम्म हुन्छ भन्ने कुरा। नभए विश्वजी त आउँछु भन्नुभएकै थियो नि, केशवजी आउनु भएन, उहाँलाई इन्फर्मेसन थियो। अब यो चिज सबैभन्दा ठुलो नोक्सान 3 करोड जनतालाई भएको थियो। तपाईँहरू मिडिया पर्सन खास खास जो चाहिँ इम्पार्सियल छन्, जो चाहिँ के अरे कतैपट्टि नलागेका होइन, निष्पक्ष जो मिडियाहरूले एउटा जनतालाई जागृत गराउने, आम जनतालाई खास गरी युवालाई जागृत गराउने तपाईँहरूले ठुलो भूमिका खेल्नु भएको थियो। यो जुन चाहिँ एन्टी गभर्मेन्ट, एन्टी 12 बुँदे, एन्टी ओली, एन्टी शेरबहादुर, एन्टी प्रचण्ड जुन चाहिँ माहौल क्रिएट भएको थियो त्यो चाहिँ हिजो ध्वस्त भएको छ।
यसैमा जस्तो राज संस्था पुनर्स्थापनाको जो आन्दोलनले एक प्रकारको सहानुभूति प्राप्त गर्दै गर्दै अगाडि बढिरहेको थियो भनेर भनिन्छ होइन।
स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह जसले यो आन्दोलनको जनकमान्डरका रूपमा दुर्गा प्रसाईलाई अगाडि सारिसकेपछि चाहिँ त्यो स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले नै यो प्रकारको विध्वंसको चाहना व्यक्त गर्नुभएको थियो भन्ने कुराहरू पनि आइरहेको छ। नभएदेखि दुर्गा प्रसाई जो पृष्ठभूमि हेर्दा अस्थिर प्रकृतिको मान्छे, कहिले एमाले कहिले माओवादी र अहिले उग्र राजावादी हैन, र जो विवादास्पद व्यावसायिक पृष्ठभूमिको व्यक्ति, उहाँलाई यसरी अगाडि सार्दै गर्दाखेरि नि पूर्व राजा ज्ञानेन्द्र शाह नै यो घटनाका पर्दा पछाडिका मुख्य डिजाइनर भनेर पनि यति बेला आइरहेको छ। तपाईँ त्यो रूपमा यसलाई विश्लेषण गर्नुहुन्छ?
रोहितजी, तपाईँ एउटा यस्तो च्यानलको चाहिँ एङ्कर हो जो चाहिँ 9 वर्षदेखि रेगुलरली मसँग इन्टरभ्यू लिइराख्नु भएको छ। तपाईँको र मेरो कुरा 9 वर्षदेखि चलिराखेको छ है। हामीहरू सही विश्लेषण गर्न खोज्छौँ, तपाईँ र म। हामी कति ठाउँमा गलत पनि हुन सक्छौँ। तपाईँले जब राजाले चाहिँ आह्वान गर्दाखेरि त्यही दिन हो कि त्यसको भोलिपल्ट तपाईँ मौकामा आउनुभएको थियो, किनभने तपाईँ मसँग नजिकै हुनुहुन्छ, तपाईँको बसाइ पनि। त्यतिखेर मैले भनेको थिएँ राजाले के गर्न खोजेको त्यो भन्नुपर्छ, रोड म्याप भन्नुपर्छ, किनभने जनता अहिलेको 21औं सदीको कुरा हो। पुरानो चिज सोचेर तपाईँले आजको कार्यक्रम बनाउन मिल्दैन, पुरानो घटनालाई आजको घटनासँग तुलना गर्न मिल्दैन। आजको कार्यक्रम भोलिको लागि बनाउने हो, भविष्यको लागि हो। आजको टेक्नोलोजी के छ भने आजभन्दा 20 वर्षपछि के हुन्छ भन्ने कुरा करिब करिब त्यसको चाहिँ अन्दाज गर्न मात्रै होइन, प्रुफ एउटा खाका तपाईँले बनाउन सक्नुहुन्छ। आजको टेक्नोलोजी यो छ। त राजाले पनि पुरानो आफ्नो वैभव बचाउनको लागि आफू बस्न खोजेको हो कि अब पछिको जेनेरेसनको लागि गर्न खोजेको हो, त्यो चिज क्लियर हुनुपर्छ भन्ने मान्छे म हुँ, हो कि होइन? तपाईँलाई मैले यही चिज भनेको थिएँ। यो राजाले जब नवराजजीलाई चाहिँ यसको बनाउनु भयो राजाले ज्ञानेन्द्र, त्यतिखेर पनि तपाईँले मलाई सोध्नु भएको थियो, मैले भनेको थिएँ यो गलत भयो, यो फेरि 59 सालको राजा खोजेको, राज संस्था खोजेको हो कि 47 सालको खोजेको हो, त्यो स्पष्ट हुनुपर्छ राजा भन्ने मान्छे पनि म हुँ है। राजाले अहिले पनि अब हिजोको जुन त्यहाँ भयो त्यो त राजालाई ल्याउन भनेर जम्मा भएका मान्छे हुन् नि त, चाहे त्यसमा घुसपेट होस् जेसुकै होस् होइन, तर यसको जिम्मेवारी राजाले लिन सक्नुपर्छ। जसलाई ल्याउन खोज्ने मान्छेहरू किन त्यो भयो र के को लागि गर्नुपर्छ भन्ने राजाले अब बोल्नुपर्छ भन्ने म सुरुदेखिको मान्छे हो, आज पनि त्यही भन्छु। हिजो पनि म गाउँमा भाइहरू आउँदाखेरि त्यो स्पष्ट गर्नुपर्छ,
जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह लिनुपर्छ जिम्मेवारी।
उनले लिनुपर्छ। जस्तो सरकारको तर्फबाट जे जस्तो कमजोरी भयो या नोक्सान भयो भनेर त्यो ओलीजीले लिनुपर्छ। शेरबहादुरजी त्यसको मतियार हो, प्रचण्ड त्यसको मतियार हो, तर के अरे लिडर त ओलीजी हो नि त, प्राइम मिनिस्टर हो नि त, ओलीजी कहाँमा जान्छ, ओलीजीले आफू पन्चिन सक्नुहुन्न। अहिले राजाले पनि पन्चिन मिल्दैन। राजाले स्पष्ट के गर्नुपर्छ दुईवटा चिज भनेदेखि उहाँ के को लागि राज संस्थाको स्थापना गर्न खोज्नुहुन्छ? खालि शान्ति हुन्छ भनेर त भएन नि। शान्ति कसरी हुन्छ? शान्ति जबसम्म तपाईँ आजको प्रेजेन्ट कन्टेक्स्ट, आज के भइराखेको छ र आज को चाहिँ पीडित छ त्यसलाई तपाईँ एड्रेस गर्नुहुन्न, त्यसलाई एड्रेस गर्नको लागि तपाईँ भोलि के गर्नुहुन्छ त्यो चिज भन्न सक्नुहुन्न भनेदेखि आजको 21st सेन्चुरीको त्यो नेता होइन। हेर्नुहोस् अघि, त्यस कारणले राजाले यो चिज भन्नुपर्छ। यसलाई जबसम्म युथ आउँदैन, अस्तिको 25 गतेमा युथहरू थुप्रै थिए नि त। मैले तपाईँकै इन्टरभ्यूमा भनेको छु कि अस्तिको जुन ऊ भयो के अरे होलीको जुन चाड भयो त्यहाँ पनि त 17, 18, 19 वर्षका केटाकेटीहरूले चाहिँ ओलीजीलाई नै देश छोड भनेको थियो नि त अघि। त यो चिज एउटा धारणा बनाइसकेका थिए युवाहरूले कि हामीहरूले यो आन्दोलनलाई समर्थन गऱ्यौँ भनेदेखि हाम्रो भविष्य नेपालमा छ। यसमा डिटेलमा नजाउँ, भविष्य उनीहरूको यहीँ छ, देखिसकेका छ। आज सबैभन्दा निराश हाम्रो नेपाली युवा भएका छन् मैले देख्दाखेरि।
मैले यसलाई रोकेँ। अहिले जस्तो राज संस्था पक्षधर पार्टीका नेता जस्तो राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, त्यसै गरी यो जुन आन्दोलन समितिका कमान्डर भनिएका नवराज सुवेदी चाहिँ नजरबन्दमा भन्ने कुरा आएछ। जो अघि मैले नाम लिएका नेताहरू पक्राउ परेको स्थिति, स्वागत नेपाल लगायतकाहरू पक्राउ परेको स्थिति र अरू पनि धमाधम पक्राउ पर्दै गइरहेको यो स्थितिमा अब राज संस्था पक्षधरहरूको जुन आन्दोलन हो नि, यो आन्दोलन शान्तिपूर्ण रूपमा उठ्ने, अघि बढ्न सक्ने, यसले एउटा आकार ग्रहण गर्न सक्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ या तिनकुने घटनासँगै जसरी तिनकुनेमा घर जल्यो जलाइयो त्यसै गरी राज संस्था पक्षधरहरूको अभियान पनि अब जल्यो, तपाईँलाई के लाग्छ?
यो राजामाथि छ। किन भन्नुहुन्छ भने जो जो अहिले नजरबन्द या समातिए है, तिनीहरू राजा ल्याउँछु भनेको आन्दोलनमा लागेका मान्छे हुन् नि त। त्यो यो यसको जवाब राजाले दिनुपर्छ। मैले भनिहालेँ नि, राजाले के जवाब दिनुपर्छ भने आज के को लागि राजा चाहिँ राजालाई ल्याउनु पर्ने त्यो स्पष्ट भएको छैन भनेको। खालि चेन्ज गर्नको लागि मात्रै होइन, भोलि गएर चाहिँ कस्तो किसिमको नीति हुन्छ के हुन्छ, यहाँ चाहिँ एउटा त्रास फैलिएको छ नि त। जस्तो के अरे कुलमानलाई हटाउँदाखेरि कुलमान हटाएर 3-4 महिनापछि रिटायर हुने मान्छेलाई हटाएर 3 करोडमा त्रास आएको होइन नि। 3 करोडलाई त्रास के भयो भने अब 12 घन्टा चाहिँ लोड सेडिङ हुन्छ, हाम्रो दिनचर्यामा चाहिँ हामीलाई चाहिँ असर पर्छ। त्यो 3 करोडको मनमा चाहिँ त्रास परेको।
मैले यहाँलाई सोधेको चाहिँ अब धमाधम राज संस्था पक्षधर नेताहरू अगुवाहरू पक्राउ पर्दै जाँदाखेरि जो तिनकुनेको घटना जे भयो हो, यो सँगै अब चाहिँ राज संस्था पक्षधरहरूको आन्दोलन अब तुइयो, सकियो या यो आन्दोलन फेरि उठ्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ शान्तिपूर्ण रूपमा? मैले यो सोधेँ।
अस्तिसम्म यिनीहरूले राजालाई अगाडि सारेका थिए। अब राजाले युवालाई सम्बोधन नगर्ने हो भनेदेखि राजाको कार्यक्रमहरू अगाडि बढ्न सक्दैन।
अब यो आन्दोलन जे हो यो त्यत्तिकै तुइन सक्छ र राज संस्थाको एजेन्डा समाप्त हुन सक्छ, हैन?
राजाले बोल्नुपर्छ, मैले भनिहालेँ नि, यसलाई अगाडि बढाउने हो भनेदेखि यो युवाहरूको लागि हो। म त के भन्ने भनेदेखि राजाले युवाहरूको लागि यो यो कार्यक्रम गर्नुपर्छ, भोलि आएर तिमीहरूले नै शासन गर्नुपर्छ भन्ने किसिमको जबसम्म युवामा विश्वास जगाउन सक्दैनन् राजाले, फेरि यो अगाडि बढ्न सक्दैन। यसमा ओलीजीहरूले एक प्रकारको सफलता पाएको छ
यो विध्वंसात्मक घटनाको जिम्मेवारी तपाईँले पनि अघि भन्नुभयो जस्तो दुई पक्षले लिनुपर्छ, हैन? तपाईँको शब्द एउटा राज्यका तर्फबाट प्रधानमन्त्रीले अनि यता आन्दोलनकारीहरूका तर्फबाट स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले, हैन, लिनुपर्छ, दिनुपर्छ त्यसको जवाब।
राजा, त्यसको स्पष्टीकरण राजाले दिनुपर्छ।
अनि मान्छेहरूले के भनिरहेछन् भनेदेखि यो जुन घटना भयो यो घटनाको मुख्य जिम्मेवार चाहिँ दुर्गा प्रसाई हुँदै ज्ञानेन्द्र शाह हो र ज्ञानेन्द्र शाहलाई अब समात्नुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ, किनकि त्यति उग्र र अराजकहरूलाई अगाडि बढाउने भनेर यस्तो पनि भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ, यो सम्भावना कतिको देख्नुहुन्छ कि पूर्व राजा ज्ञानेन्द्र शाह नजरबन्दमा पर्न सक्ने या समातिन सक्ने त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
पूर्व राजालाई समात्यो भने फेरि एकपल्ट राजाप्रति नै सिम्पेथी बढ्न सक्छ, फेरि बढ्न
तर अहिले सहानुभूति घटेकै समयमा ए मौका पारेर, सुन्नुहोस् न, ए मौका पारेर अहिले त यो तपाईँको विश्लेषण अनुसार पनि के हो भनेदेखि अहिले राज संस्था पक्षधरहरूका प्रति, राजा पूर्व राजाका प्रति सहानुभूति घटेको स्थिति छ।
घटेको छ।
हो, यो घटेकै समयमा ए मौका पारेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले समात्यो भनेदेखि मान्छेहरूको प्रतिक्रिया के आउला? समातिन सक्ने सम्भावना छ कि छैन? नजरबन्दमा राख्न सक्ने, पर्न सक्ने त्यो सम्भावना चाहिँ छ कि छैन? यही मौका पारेर मैले त्यो चाहिँ सोधेँ।
म हेर्नुहोस्, म राजावादी होइन, म राज संस्था आउँदाखेरि देश बाँच्छ भने बाँचोस् भन्ने मान्छे हो अघि। म राजावादी चाहिँ होइन पर्सनली अघि। अब यसले के गर्छ होइन, म भन्दैछु नि, यो आन्दोलनमा मेरो समर्थन किन थियो भनेदेखि यो आन्दोलनको लक्ष्य 12 बुँदे थियो सिद्ध्याउनु, या ओलीजी यो त्रिमूर्ति जुन चाहिँ छ, ओली प्रचण्ड र के अरे देउवाजीको जुन त्रिमूर्ति थियो त्यसलाई विस्थापित गर्छ भन्ने मैले पनि आश राखेको हो।
मैले सम्भावनाको कुरा सोधिरहेको छु।
म त चाहन्छु यिनीहरूले ज्ञानेन्द्रलाई समातुन्, राजा ओलीहरूले त्यो गल्ती फेरि गरून् भनेर एक प्रकारको केही न केही अलिकता सिम्पेथी फेरि आउन थाल्छ। एक
त्यो गल्ती हुन्छ कि समात्दाखेरि, या यो विध्वंसात्मक जो गतिविधिहरू देखिए त्यस्तो देखिन पाउँदैन र देश र जनताका लागि चाहिँ हितकर हुन्छ
यो हितकर हुन्छ देशको समात्दाखेरि।
भनेको समात्दाखेरि चाहिँ मैले यहाँलाई भने कि राज संस्था पक्षधरहरूबाट विध्वंसात्मक गतिविधि भएको होइन भन्ने जो कुरा छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई यही मौकामा समात्दाखेरि, यही मौकामा नजरबन्दमा राख्दाखेरि चाहिँ त्यो चाहिँ हुन्छ नि, राज संस्थाका जो पुनर्स्थापना पुनर्स्थापना भनेर भनिरहेछन् नि, हो उनीहरूका लागि कति फाइदाजनक या गणतन्त्र पक्षधरका लागि कति फाइदाजनक र देशका लागि कति फाइदाजनक?
हेर्नुहोस्, यो एउटा जुन उभार आएको थियो एन्टी 12 बुँदे, त्यसमा सबैजना लागेका थिए, तपाईँ हामी सबै किन लाग्नु, म त भनिहालेँ राजाको लागि लागेको होइन, म के अरे यो एन्टी जुन वेभ हो त्यसको लागि म लागेको हुँ, मैले बोलेको पनि त्यही हो। त्यसको लागि राजालाई थुनिदियोस् भन्ने मेरो चाहिँ चाहना छ। त्यसले यो जुन विचार आएको थियो, जुन चाहिँ एउटा शक्ति क्रिएट भएको थियो, त्यसलाई पुनर्शक्ति पाउँछ, पुनर्जागरण पाउँछ, त्यो चाहिँ मलाई थाहा छ। त्यसको कारण छ
पूर्व राजा ज्ञानेन्द्र शाहले सहानुभूति प्राप्त गर्न सक्ने सम्भावना देख्नुहुन्छ यही अवस्थामा?
राज संस्थाले।
भनौँ न ल, राज संस्थाले यही अवस्थामा अहिले नै समात्दाखेरि, पूर्व राजा ज्ञानेन्द्र शाहलाई समात्दा नजरबन्दमा राख्दाखेरि सहानुभूति पाउन सक्ने सम्भावना देख्नुहुन्छ? मैले किन सोधेँ भने मान्छेले झलझल्ती तीन कुनै घटना सम्झिरहेछन् जहाँ घरमा एउटा निजी व्यक्तिको घरमा निजी सम्पत्तिमा, व्यक्तिको निजी सम्पत्तिमा आगो लगाइएको छ, त्यहीँभित्र सञ्चारकर्मी जलेर त्यहाँ मृत्युवरण गर्नु परेको स्थिति छ, मान्छेहरूका सवारी साधन तोडफोड भएका छन् होइन।
बुझेँ, मैले बुझेँ।
निजी सम्पत्तिमाथि जुन प्रकारको ध्वंस मचाउने काम भयो हो त्यसले गर्दाखेरि नि पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले सहानुभूति पाउन सक्ने सम्भावना देख्नुहुन्छ भनेर सोधेको मैले।
हेर्नुहोस्, मैले अघि भनिहालेँ, म घुसपेट त्यहाँ भएको छैन भन्ने कुरा म पत्याउँदिनँ, किनभने मैले इन्डियनहरूको जति पनि देखाएको छु, अहिले पनि भइराखेको छ इन्डियामा, यो त्यही प्याटर्नमा गएको छ। कुनै पनि क्राइम भयो भने कस्तो किसिमको प्याटर्नमा गएको छ भनेपछि कस्ता किसिमले चाहिँ के अरे साइकोलोजिक को चाहिँ दिमाग बिग्रेको मान्छे, साइकोहरूले गरेको चाहिँ खुन हो कि कस्तो भन्ने त्यो प्याटर्न थाहा हुन्छ। यो पुलिसहरूलाई बेसी राम्रो थाहा छ। मैले एउटा त्यो घरपट्टिको इन्टरभ्यू सुनेको छु जसको घर जल्यो, ऊ के भन्दैछ भने पुलिसहरूले नै माथि जान दिएन भनेर ऊ भन्दैछ, जसको घर जल्यो अघि। भनेपछि यो कन्ट्राडिक्ट्री भएन, त्यतापट्टि पनि नजानुहोस्। के छ भनेदेखि आज हो राजामाथि एउटा ठुलो तब्का जसले समर्थन गरेको थियो यो आन्दोलनलाई, उनीहरूको दिमागमा डाउट जान्छ। तर अहिले राजालाई अगर समातिदियो, नजरबन्द राखिदियो भनेदेखि यसमा घुसपैठी गरेर सरकारको चाहिँ यसमा फाइदा भएको हुनाले घुसपैठी। म त हिजोको जुन त्यहाँ घट्यो नि, यिनीहरूको मूर्खता, के अरे हाम्रो दुर्गा प्रसाईले आफूलाई चाहिँ सबैभन्दा सुपिरियर ठान्न किसिमको, त्यो त त्यस्तै किसिमको मान्छेले गर्छ नि, एउटा लिडरको जस्तो त त्यो व्यवहार त थिएन नि। त्यसको फाइदा यो 12 बुँदेले उठायो, त्यही अनुसारले। नभए त्यो मञ्चमा चाहिँ सेल फ्याँक्नुपर्ने के काम थियो? ध्रुवलालजीले त्यो सेलै देखाउँदै हुनुहुन्थ्यो त्यहाँ टिपेको, उहाँहरू त मञ्चमै जानुभएको पुगिसक्नु भएको रहेछ नि। त्यो त जहाँ उनीहरूले ब्यारिकेड तोड्न खोजेको हो त्यहाँ पो घम्साघम्सी हुने हो नि त। लाठीचार्ज त जनताको बिचमा त गर्नु हुँदैन नि, त्यो कुरा क्लियर छ।
हिजो सरकारको हात छ। अब तर के छ भने जुन किसिमको चाहिँ प्रतिक्रिया भयो र जसरी त्यसमा दुर्गा प्रसाईहरूले ह्यान्डल गरे त्यो चाहिँ झन् उनीहरूलाई चाहिँ राजापट्टिको चाहिँ एउटा सिम्पेथी कम भयो भन्ने जुन कुरा छ त्यो आउँछ। यो किन आउँछ म तपाईँलाई त्यसको पनि भन्दैन है। तपाईँलाई हेर्नुहोस् न, अब यहाँ भू राजनीति पसिसक्यो, यसलाई ठुलो कभरेज दिएको छ इन्डियन न्युजहरूले। हेर्नुहोस्, कभरेज दिँदाखेरि यो चाहिँ सरकारको नियन्त्रणभन्दा बाहिर गयो भन्ने किसिमको त्यहाँ व्याख्या भएको छ। त्यसले हाम्रो एउटा छिमेकीको आइडिया त तपाईँले माइन्डसेट कतातिर सोचिराखेको छ भन्ने सोचेको छ नि त। मैले तपाईँहरूलाई के भनेको थियो भने अहिलेको आन्दोलनमा हाम्रो सनातनी 2 अरब सनातनीहरूको समर्थन छ यो आन्दोलन सफल होस् भन्ने कुरामा अघि, र अहिले बीजेपीको पनि छ, आरएसएसको छ भनेर भनेको थिएँ। अब यो के भयो भन्नुहुन्छ भने कि हामी नेपालीले बुझ्नुपर्ने कुरा के हो छ भने यो 12 बुँदे अगाडि बढ्यो भने यो भन्दा निरङ्कुश शासन अर्को हुन सक्दैन, त्यो त उनीहरूले प्रमाणित गरिसके। जस्तो किसिमको व्याख्या र जस्तो किसिमको चाहिँ बाइट अहिले ओलीजीको आइराखेको छ, प्रचण्डको आइराखेको छ, शेरबहादुरजीको आइराखेको छ, उनीहरू चाहिँ यसलाई उत्कृष्ट संविधान भन्छन् नि त। म त यो संविधानै होइन भन्ने मान्छे हुँ म। यो सहमतिको दस्तावेज यो तिनजनाको लागि यो नभइकन, यो सहमतिको दस्तावेज नभइकन यिनीहरूको राजनीति छैन भन्ने कुरामा म भन्ने मान्छे हुँ। यो त 9 वर्षदेखि भन्दैछु नि म। त्यस्तो मान्छेलाई यो अब के छ भने अब हामीहरूले एउटा नेरो जन्मायौँ हामीले। यो व्यवस्था भनेको आफ्नो राजधानीमा आगो लाग्दाखेरि उसले बाँसुरी बजाएर चाहिँ जुन इन्जोय गरिराखेको थियो, आफूलाई खुसी मनाइराखेको थियो, आज मेरो विचारमा ओलीजी, प्रचण्डजी र शेरबहादुरजीले पनि त्यही गर्नुभएको छ। अब निरङ्कुश र लुटेर शासनको चाहिँ अब चाहिँ पुनरुद्धान उदय भएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले एक मिसिँदैन, त्यस कारणले यहाँ इन्स्टेबिलिटी हुन्छ, अस्थिरता हुन्छ। अब इन्डिया र चाइनाले अब यहाँ खेल्छ, त्यो चाहिँ मैले देखिसकेँ। यिनीहरूले जानी नजानी यिनीहरूले विदेशी हस्तक्षेप यहाँ भित्राएको छ।
अब के हुन सक्छ त तपाईँले देखेको परिस्थिति? अब राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्न सक्छ, के लाग्छ?
अब इन्डिया र चाइनाले यहाँ परिवर्तन लिएर आउँछ, भू राजनीतिले परिवर्तन लिएर आउँछ।
कस्तो प्रकारको परिवर्तन?
यिनीहरूलाई अहिले म सुन्दैछु बोर्डर नाकामा धेरै चिजहरूको एक्सपोर्ट बन्द भएको छ अरे नेपालको तर्फबाट। त्यो गल्ती त नेपालीहरूकै हो नि त। हरेक साल रिन्यू गर्नुपर्ने ट्रेड र ट्रान्जिटको चाहिँ एग्रिमेन्ट किन टाइममा गरेन इन्डियाले? इन्डियासँग भन्नुहोस् त। 6 महिनादेखि त कुदिराख्नु भएको छ नि हाम्रो परराष्ट्र मन्त्री, के को लागि कुद्नु भएको छ भने ओलीजीको दर्शन भेट गराउन कुदिराख्नु भएको छ। के यो सरकारलाई थाहा छैन एक्सपोर्ट गर्ने चिजहरू चाहिँ त्यो रिन्यू नभएको हुनाले इन्डियाले चाहिँ रोकिदिएको छ भन्ने थाहा छैन? थाहा छ नि। यहाँ जति अराजकता भयो, यो सरकार अराजकतामा टिक्ने सरकार भएको हुनाले यो सरकार इन्डिया र चाइना दुइटैको मात्रै होइन कि दुनियाँको सिक्युरिटी थ्रेटमा यी तिनजना छन्। यिनीहरू तिनजनाको कारणले यहाँ चाइनालाई पनि इन्सिक्युरिटी छ, सिक्युरिटी थ्रेट छ, इन्डियालाई पनि सिक्युरिटी थ्रेट छ। इन्डिया र चाइनालाई सिक्युरिटी थ्रेट भइसकेपछि र अमेरिकन इन्ट्रेस्टलाई पनि यहाँ सिक्युरिटी थ्रेट छ। यिनीहरू आफ्नो लागि देश जलाउन सक्छन् भन्ने कुरा चाहिँ हिजोको उसले प्रमाणित भएको।
मैले अघि यहाँलाई सोधेँ कि अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला भन्नुहोस् त। राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्ला, के हुन सक्ला अब चाहिँ, अब थप के के देखिँदै जाला?
अब यहाँ मैले भनिहालेँ नि, इन्टर्नली राजाले के के बोलेनन् भनेदेखि राजाले अगाडि नसोचे हुन्छ। अघि राजालाई यिनीहरूले छुन्दियो भने हाम्रो इन्टर्नल के अरे प्रभावले पनि यहाँ राजनीति एउटा मोड लिएला, होइन भने यो तिनजनालाई हटाउनको लागि नेतृत्व परिवर्तन गर्नको लागि भू राजनीतिको ठुलो असर पर्छ। मेरो विचारमा हिजो जस्तो किसिमको व्याख्या इन्डियन न्युजमा भएको छ, त्यसले अब इन्डिया र चाइनाले दुइटैले चाहिँ यसमा चाहिँ खेल्छ। किनभने उहाँ रिसको पोको हुनुहुन्छ ओलीजी, अघि उहाँ रिसमा जे पनि गर्न सक्नुहुन्छ, त्यो त देखियो नि। भन्नुहोस् न, हिजोको कार्यक्रमभन्दा पहिले उहाँले महेश बस्नेतले लिड गर्ने एउटा ग्रुप छ क्यारे एमालेको, हो कि होइन? त्यसमा तिमीहरू बाघ भएर चाहिँ जाऊ भनेर भन्नुभएको हो कि होइन? उत्तेजना कसले फैलाइराखेको छ? उत्तेजना शेरबहादुरले फैलाइराखेको छ, उत्तेजना प्रचण्डजीले फैलाइराखेको छ। उनीहरूले आफ्नो सबैभन्दा ठुलो यो जुन 18 वर्ष जुन यिनीहरूले फेल खाए, आफ्नो फेलियरलाई ढाकछोप गर्नलाई यिनीहरूले हिंसाको बल लिएको छ। त्यो इन्डियाले चाहिँ बुझेको छ, तपाईँ हामीले नबुझे पनि चाइनाले पनि यो चिज बुझेको छ। किनभने हामी बोर्डर कन्ट्री हो, यहाँ अस्थिरता भयो भने चाइना इन्डिया दुइटैलाई आफ्नो सिक्युरिटी थ्रेट छ। त्यसको एउटा म प्रमाण दिन्छु। अस्ति उहाँले जब आफ्नो पार्टीको मिटिङमा म इन्डियाले देखाइदिन्छु भनेर भन्नुभयो, त्यो त भिडियो आएको छ नि बाहिर, उहाँले बोलेकै आएको छ अघि, त्यो त फेक हो भन्न त सकेको छैन। तर भोलिपल्ट नै उहाँले के अरे उहाँको पार्टीको तर्फबाट चाहिँ विज्ञप्ति आयो कि आएन रोहितजी कि यो भनेको होइन भनेर? त्यो खास कसले हो? तपाईँले इन्डियाले गाली गरेर ओलीजी टेर्नेवाला हुनुहुन्न, त्यो त चाइनिज प्रेसरले त्यो निकालेको हो नि त। त्यस कारणले खेलिसक्यो भने इन्डिया चाइनाले यहाँ स्थिरता ल्याउनको लागि उनीहरूले आफ्नो कदम चालिसके। अब जे कदम हुन्छ त्यो इन्डियाबाट हुन्छ। इन्डियाबाट के हुन्छ भन्नुहुन्छ भने यिनीहरूका पोल खुल्न थाल्छन्। अब तपाईँ आश्चर्य नमान्नुहोस् कि सर्वोच्चमै जुन मुद्दा छ ओलीजीको, त्यो त हेर्न थालिसकेको छ, त्यसैमा एउटा निर्णय आउन सक्छ। किनभने यो जुन अहिले एन्टी सरकार एन्टी के अरे यो व्यवस्थाको चाहिँ जुन माहौल क्रिएट भएको छ, त्यसमा इन्डियाको ठुलो सहयोग छ नि त। कसरी सहयोग छ भन्नुहुन्छ भने उनले आस्था, सभ्यता र संस्कृतिलाई यहाँ जगाइदिएको छ, त्यो लिएको छ। ऊ डाइरेक्टली आएको थिएन। अब मेरो विचारमा कि सर्वोच्चले एउटा फैसला गर्छ ओलीजीको अगेन्स्टमा, होइन भने जीबी राईहरू जस्ता मान्छेहरू प्रमाण लिएर आउँछन् यहाँ। जसरी रातको 12 बजे के एकजना त्यो के इन्डियन के झा अरे बेचन झालाई ल्याउँदाखेरि भयो भन्छन्, त्यस्तै जीबी राईहरू आउँछन्। होइन भने यिनै व्यापारीहरूले नै पोल खोलिदिन्छन्। दुर्गालाई पनि इन्डियाले नै युज गरेको हो, त्यो त क्लियर छ नि,
इन्डियाले नै हो, त्यहाँको संस्थापन पक्ष या अरू कुनै?
हो नि। होइन होइन, त्यहाँका अब यिनै जसले जसले अब त्यहाँ त मोदी त डाइरेक्टली नै इन्भल्भ पनि हुँदैन, आरएसएस डाइरेक्टली इन्भल्भ हुँदैन, के अरे म त योगीजी पनि डाइरेक्टली इन्भल्भ हुँदैन। तर के छ भनेदेखि यो उनलाई अहिलेसम्म नसमात्नु, उसलाई मनपरी गाली गर्न दिनु र फ्री किन सरकारले छोड्यो भन्ने कुरा त त्यो त क्लियर छ नि। उनी जहाँ पनि जाँदा इन्डिया नै जान्छन्, इन्डियाबाट लिएर आउँछ, उनी त क्लियर छन् नि त, मेरो शक्ति इन्डियाको सपोर्ट छ भन्ने कुरा त उनी बार बार भनिराखेकै छन् नि। तर मोदीको चाहिँ होइन, उनलाई युज गरेको हो यो।
यो राजनीतिक परिदृश्य अब त्यति राम्रो देखिँदैन, होइन?
होइन, चेन्ज आउँछ। अब 7 सालमा पनि इन्डियाकै कारण आएको हो।
कस्तो प्रकारको चेन्ज मैले यहाँलाई सोधेको छ नि, जस्तो परिवर्तन आउँछ आउँछ यहाँले भन्दै गर्दा नि, परिवर्तन एउटा जस्तो अहिलेको जो व्यवस्था हो, यो व्यवस्थाको परिवर्तनकै कुरा गर्नुभयो होला यहाँले, व्यवस्थाको परिवर्तनको या के हो होइन? राज संस्था पुनर्स्थापनाको त्यो सम्भावना, त्यो खालको परिवर्तन देख्नुहुन्छ या अहिलेका दलका जो शीर्ष नेताहरू जो छन् ठुला दलका, तिनीहरू विस्थापित हुने त्यो प्रकारको परिवर्तन मात्रै देख्नुहुन्छ या नयाँ राजनीतिक दलहरू जो केही उदय भएका छन् तिनीहरू स्थापित हुने प्रक्रियामा छन् या तिनीहरू पनि विस्थापित भएर अरू नयाँ आउने चाहिँ देख्नुहुन्छ? तपाईँ कस्तो खालको परिवर्तन चाहिँ देख्नुहुन्छ?
हेर्नुहोस्, नयाँ आउने त कुनै सम्भावना छैन, किन हामीलाई तुरन्तै चेन्ज चाहिएको छ।
देश अब एक महिना पर्खिने, 2 महिना पर्खिने स्थितिमा छैन। भू राजनीति प्लस आर्थिक तङ्गी, जुन आर्थिक हामी टाट पल्टेका छौँ, हामी पर्खिने अवस्थामा छैनौँ, देश नै पर्खिने अवस्था छैन। त्यस कारणले इन्डिया चाइना दुइटैले, अमेरिकाले ट्रम्पले जानी जानिकन भनेको हो यो फ्रड र करप्सनको कुरा, यिनीहरूलाई कमजोर पार्नलाई। हेर्नुहोस् अघि त्यो पनि करिब करिब सिद्ध भएको छ। अब के हुन्छ भन्नुहुन्छ भने जुन चेन्ज आउनु पर्यो यो तिनटालाई डिस्प्लेस गर्ने कसले हो भनेदेखि उनीहरूकै पार्टीले हो है। यिनीहरूलाई रिप्लेस गरेर अब यहाँ स्थिरता ल्याउनु छ भनेदेखि अब एउटा शक्ति बाँकी थियो, जुन शक्ति अहिले जुन हाम्रो संस्कृति मैले भन्ने गरेको छु, एउटा सामाजिक शक्ति हुन्छ, एउटा पोलिटिकल शक्ति हुन्छ। सामाजिक शक्तिलाई हिजो आहत भएको छ, घाइते भएको छ त्यो अघि, त्यो राजाले नबोलिकन फेरि त्यो रिभाइभ हुँदैन, त्यो कुरा छोडिदिउँ। अब के हुन्छ भन्नुहुन्छ भने शेरबहादुरमाथि एट्याक हुन्छ है, ओलीमाथि एट्याक हुन्छ, प्रचण्डमाथि एट्याक हुन्छ, पार्टीभित्रैबाट एट्याक हुन्छ। हेर्नुहोस् त्यो कसरी एट्याक हुन्छ भन्नुहुन्छ भने जसरी एमसिसी पास गर्दाखेरि माओवादीहरू जो घोर विरोधी थिए, हामी हाम्रो ज्यानमाथि टेकेर मात्रै यो सही हुन्छ भन्ने शुद्धले लास्टमा के भन्नु पर्यो भनेदेखि हामीलाई हाम्रो नेतालाई हेग लान्छ भन्ने डरले हामीले गर्नु पर्यो भने त्यो त क्लियर छ नि। भोलि त्यही डर भयो भने प्रचण्डजीले चेन्जलाई सही गर्नुहुन्छ, त्यो देखिसकियो। शेरबहादुरजीको पनि त्यही कमजोरी छ, कमजोरी नभएका मान्छे नै छैन, किनभने यिनीहरूलाई त्यहाँ टिकाइदिने नै विदेशी शक्ति हो भन्ने कुरा त प्रमाणित भइसक्यो नि त। त्यो विदेशी शक्तिले यिनीहरूलाई साथ दिने छोडिदिने बित्तिकै यिनीहरूको अस्तित्व छैन नि। शेरबहादुरजीलाई इन्डियन एम्बेसीले को फर्स्ट सेक्रेटरीले मात्रै, अरू कुरा छोड्नुहोस्, फोन गरेर अब आप छोड दीजिए नहीं तो आपको बुरा होगा भनेर अगर भनिदियो भनेर भने चाहिँ शेरबहादुरजीले लपक्क छोड्नुहुन्छ। त्यो उहाँहरूलाई हिन्ट आइसकेको छ, त्यस कारणले कङ्ग्रेस अगाडि बढ्न सकेका छैन। अब पार्टीहरूभित्रैबाट युज गरेर चेन्ज हुन्छ। हेर्नुहोस्, जस्तो कङ्ग्रेसको चाहिँ नेतृत्व चेन्ज गरिदिने बित्तिकै गर्ने बित्तिकै अर्को एउटा फ्रेस आयो भनेदेखि त्यसको चेन रियाक्सन के हुन्छ भने एमालेमा ओलीजीको राजनीति सिद्धिन्छ, सिद्धिने बित्तिकै विद्या भण्डारी आउनुहुन्छ, त्यसपछि अनि 2/3 पुग्छ, सर्वदलीय सरकार बनाउनुपट्टि लाग्छ र उनीहरूले यहाँ स्थिरता ल्याउनको लागि सनातनी राष्ट्र चाहिँ कायम गर्छ। त्यसमा अब राजाले आफ्नो ड्यामेज कन्ट्रोल कति गर्न सक्छन् र कस्तो किसिमको बोल्छन् त्यसमा निर्भर गर्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।